हामी के होइन जिन्दगीमा अरूभन्दा केही नौलो, केही बेटर गर्न खोज्दैछौँ। त्यो कसैले पनि गरिएको छैनन् कि होइन, अहिलेसम्म कसैले पनि गरिएको छैन। तर तपाईँले गर्न खोज्दै हुनुहुन्छ भने मान्छेले के सोच्छ मान्छेले के सोच्ला, मलाई के भन्ला, यस्तो त अहिलेसम्म कसैले पनि गरेको छैन, मैले गर्दा मलाई मान्छे गन्लान् कि नगन्लान्, म त समाजबाट अलग हुन्छु के हो भनेर विभिन्न किसिमका कुराहरू खेलाइन्छ कि हामीले मनमा। अनि हामीले त्यो कुरो गरिँदैन समाजको डरले। तपाईँभित्र त्यो कुराको पोटेन्सियल छ, तपाईँले त्यो कुरा गर्न सक्नुहुन्छ भने पनि सामाजिक डरले गर्दा, पारिवारिक डरले गर्दा तपाईँले गर्नु हुँदैन कि त्यो कुरा तपाईँले गर्नु हुँदैन। समाजले त्यो भनेको सबैभन्दा ठुलो नराम्रो कुरो भनेको यही हो कि समाजले त हामीले गरे पनि भन्छ, केही नगरे पनि भन्छ कि समाजले। तपाईँले जेसुकै यदि तपाईँ समाज खुसी पार्दै हिँड्दै हुनुहुन्छ भने तपाईँले समाजको सबै मान्छेले तपाईँलाई मन पराइरहेछन् भने तपाईँको कामलाई होइन, तपाईँ गलत डाइरेक्सनमा पनि हुन सक्नुहुन्छ कि। समाजले त कस्तो उनीहरूले भने मुताबिक हामी चलियो भने त समाजले हामीलाई मन पराउँछन्। उनीहरूले भने अनुसार हामी चलिएन भने आफ्नो लागि के, आफ्नो लाइफको लागि उनीहरूले भने अनुसार हामी चलिएन भने उनीहरूले हामीलाई मन पराउन्नन्, डिसलाइक गर्छन्। भन्न खोजेको के भन्दाखेरि ल हाम्रो समाजको यति फिकर गरिन्छ नि समाजले। हामी यदि मरियो भने कसले हामीलाई कति के मतलब गर्ला। मानौँ कोही तपाईँ मर्नुभयो भोलि, अनि तपाईँ मर्दाखेरि समाजका मान्छेहरू आउलान्, 100-150 जना मान्छे आउलान्, तिनीहरू रोलान् ओर्लान्, अनि त्यहाँबाट तपाईँको लास तपाईँको त्यहाँ जलाउँछन्, सकिन्छ, अनि त्यहाँबाट सबै आएर चिया बिस्कुट खान्छन्, अनि त्यसपछि सबै आफ्नो घरमा लाउँछन्, कोही रोलान्, यताउता सम्झेलान् तपाईँलाई, अनि त्यसपछि 13 दिन हुन्छ उम्किन्छ, अनि त्यसपछि 13 दिन हुन्छ उम्किन्छ, अनि त्यसपछि उनीहरूले सबैले बिर्सिन्छन् कि तपाईँको मम्मी बाबा आफ्ना के एकदम दाजुभाइले पनि बिर्सिन्छन्। अनि अन्तिम दिनमा उनीहरूले होइन अब के कति भयो अहिलेसम्म खर्च पानी गर्छन्, हिसाब गर्छन्, अनि सकिन्छ सबै कुराहरू, कसैलाई केही मतलबै हुन्न। बिस्तारै बिस्तारै तपाईँको कहिले तपाईँको अस्तित्व चाहिँ सकिन्छ कि। अनि अन्तिममा गएर यो मान्छे पनि थियो भन्ने जस्तो कसैको दिमागमा रहन्न कि उनीहरू आफ्नै काममा लाग्छन्, आफ्नै आफ्नै संसारमा रमाएका हुन्छन् कि सबैको आफ्नो काम धन्दा हुन्छ, आफ्नो टेन्सन हुन्छ। तपाईँ कसैको मन मस्तिष्कमा कसैमा पनि हुनुहुन्न भने हामीले किन समाजको मतलब गर्ने, किन समाजले यस्तो भन्ला भनेर सोच्ने। समाजको बारेमा त सोच्ने चाहिँ होइन त, आफ्नो बारेमा सोच्ने हो कि म कसरी खुसी हुन सक्छु, म कसरी हेल्दी हुन सक्छु, म कसरी अगाडि बढ्न सक्छु भन्ने कुराहरू हामीले हेर्ने हो जस्तो लाग्छ कि मलाई। तपाईँलाई यो विषयमा के कस्तो लाग्छ? यदि यहाँसम्म हेर्नुभएको छ भने मेरो भिडियो सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला।